ए बाबाले बनाइसक्नु छ। यहाँ रक्सी पार्दै हुनुहुन्छ।
हजुर, यो चाहिँ भर्खर सुरु हुँदैछ।
कति पार्ने भयो मम्मी? त्यो दाउरा लानु पर्यो भित्र बाल्नुलाई।
भर्खर
यत्रो भाँडा छ, यो पानी तातेपछि धुनुपर्ने कहिले हो?
बाली सक्नु के भयो भने चाहिँ पक्रियो पकाएर कर लागिगयो।
लाग्यो है लाग्यो। कहाँ पुगेछ त्यो उसलाई?
खै यहाँ हेर्छु छैन।
बलेछ। एउटा दुईवटा तिन चार पाँच छ सातवटा मात्रै पाएको।
त्यसले त पहिलाचोटि पहिलाचोटि त्यति त खान्छ त।
हजुर, कालै कालो सबै। कतिवटा छ हौ बुच्चो र बुढी?
सबै बुच्चो मात्रै एउटा पनि छैन।
त्यो बुच्चो? ए हामी अब यहाँ सिगारी पूजा गर्नलाई हामी तयार गर्दैछौँ। अब बराबर अघि नि त गोबर छ,
के भन्नुहुन्छ?
पानी भर्नु। ए के पो त? ल यति हुन्छ होला। के के हाल्नुपर्छ अरू? हुन्छ
हुन्छ सिन्दुर खै भेटी।
भेटी मम्मी कहाँ छ भेटी?
फुल।
फुल त यो त सानो भयो अलिकति।
कुन होला म
ऊ त्यो टिन त्यो उयो लाउ न,
यिनीहरू नि अरे ठुल्ठुलो देख्छु त म त यता ठुल्ठुलो देख्छु के।
त्यही ठुलै लाउ।
कसरी लाउनु कसरी हो यो चाहिँ?
होइराख यतिकै लगाएर भयो रुबिनको चुल्हा एकदम भाले फेरि डर लगाइहाल्ने परेर भिडियो खिच्न त मान्दैन साली,
म चाहिँ लानु परेन, कसरी भिडियो खिच्नु?
यसरी क्यामेरा पक्रिरहनु। यहाँ खिचिराख्नु र पछि बिर्सिन्छ पूजा गर्नु। रुबिन दाइ पनि गइहाल्छ, नितेश पनि हुँदैन, अग्री मात्रै हुन्छ,
ए किन फेरेको?
त्यो लाउनु हुँदैन।
भोलि आयो अलिअलि देखायो
के बोल्नु र, यहाँ हाम्रो अग्नि ठुलो काम गर्नु
घुमे।
भुमे सानो मान्छे लानुपर्छ नि त घरको। पहिले त नजन्मिँदाखेरि म लान्थेँ, अहिले रुबिन दाइ लानुहुन्छ। सानो घरको कान्छो मान्छे लानुपर्छ।
अहिले त म लान्दिनँ, म छैन नि त सानो,
कान्छो
म छैन नि त भन्छु।
को छ त
मलाई के थाहा,
यहाँ? हाम्रो रुबिनको आगो हेर्नु पऱ्यो, कतिको बुढी पाल्छ पाल्दैन।
बुढी त खतरा पालिहाल्छ त्यो।
आगो
आगो बलेन र नि।
भिजेको छ नि त नि,
ल्याउनु पर्ने हो बानी। यो के खालको भयो ढुङ्गा हो?
ढुङ्गा होइन हौ।
ए भगवान्, त्यही डिजाइनको चाहिँ ढुङ्गा कस्तो खालको डिजाइनको यो पहिलो त्यहाँदेखि यस्तो ढुङ्गा भइहाल्छ नि।
बाती भयो। ओहो, अलिकति बाती बनाउनु पर्थ्यो, बालिदिनु पर्थ्यो बाती।
भाइ गएर खानेपानी लिएर आइज जा, दुई जम्बु
सक्छ त दुईजना ल्याउनु।
जा छिटो जा गइहाल।
लाइटर पर त, लाइटर पर त हात चिसो भयो।
हजुर,
फेरि न छिटो जा भन्छु। गइहाल गइहाल।
ल्याउँदिनँ भनेपछि कसरी भन्नु?
कहिले लौ, कहिले कहिले खै धुपरमा कहिले
एकचोटिमै हस् भनेर गयो भने पनि धेरैचोटि भन्नु पर्दैन नि त नि।
हस्। र तिमी पुर्खा सिकारीको साथमा खेल्ने तिमी सहयोगी सिद्ध सिद्ध सेतो सिखारी, तिमीलाई हामीले चोखो आत्माले आज पार्ने, आज वैशाखी पूर्णिमाको दिन, आज अवसर परेर चोखो र चोखो आत्मा र चोखो मुखले हामीले सेवा गर्दै आएका छौँ। परमेश्वर तिमीले रक्षा गर्नुपर्छ। तिमीले देश विदेश प्रदेश तिम्रो शाखा सन्तान सबैलाई तिमीले सेवा रक्षा गर्नुपर्छ। परमेश्वर तिम्रो हामी वार्षिक वर्षैपछि यसै दिन यसै भार पारेर सुन तिमीलाई कोडी धुपले तिमीलाई तिमी भोग नखाने तिमी तिम्रो हाम्रो पुर्खा तिमीलाई हामीले
नमस्ते
त भिडियो
यसै दिनभर पारेर हामी सेवा गर्नेछौँ। परमेश्वर यता अब यता चाहिँ भाले ल्याउनु पर्छ है तिमीहरूले सोझ्याएर।
खोइ त धागोहरू हाल्नु भएन के एकछिनमा पऱ्यो।
हालेको त यही त हो।
ए
ओहो, यो फेरि यति यतै ल्याउन सोझ्याउ।
जाऊ ल।
यो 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 अर्को लिएर
यो कोदोको रोटी पऱ्यो परेन यहाँ खै छ रहेछ है।
के छ भन्नु हाल्दिनु।
कोदोको रोटी चाहिन्छ यहाँ। ओहो, गल्ती भयो। यो उता राख राख, यो चामलको यता होइन, यता राखेको छ। यता खुट्टा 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 डोरी खोल्ने होला कि? ए खै अर्को भाले, अर्को खै त्यसले कान्छु।
ल चलेको नि त
खुट्टा खुट्टा अर्को खुट्टा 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 भयो। त्यो बिर्को लगायो हराउँछ यसो पानी पोखिने हो कि बाँकी।
ओ निसुहाङ कता हिँडेको?
जान्छ है
कता हिँडेको?
परमेश्वर तिमी हाम्रो पुर्खा सिखारी, तिमीलाई हामीले यसै दिन बार पारेर भइसकेको पूर्णिमाको दिन बारेर तिमीलाई हामीले सेवा गर्दैछौँ।
कता हिँडेको?
सुन पङ्खीले सेवा गरिरहेका छौँ, चोखो सुन पङ्खीले हामी सेवा गर्दै आएका छौँ। परमेश्वर तिमीले हाम्रो रक्षा गर्नुपर्छ।
नछोडे हिमाल डोरी
परमेश्वर तिम्रो शाखा सन्तान तिमीले सबैलाई देश प्रदेश हामीलाई सबैलाई रोग कष्ट हराउनु हाके चित्तको सबैको हामीले पुर्याउँदै लगिदिनुपर्छ।
सक्दिनस्।
परमेश्वर तिमी पनि शक्तिशाली पुर्खा सिखारी, तिमी धनुबान हानी खेल्ने, तिमी आफै शिकार गरेर हिँड्ने, त्यही हामीले वर्षको यसै दिन पारेर हामी जहिले पनि गर्नेछौँ। तिम्रो शाखा सन्तानले तिम्रो सेवा गरिरहनेछ। परमेश्वर तिमी हाम्रो पुर्खा, तिमीले रक्षा गर्नुपर्छ। सबैलाई नाना बालबालिकादेखि लिएर पुर्खाहरूदेखि लिएर तिम्रो सबै शाखा सन्तानलाई तिमीले रक्षा गर्नुपर्छ। तिमीले सेवा गर्दै लानुपर्छ। तिमीहरूले उनीहरूको सबै तिम्रो शाखा सन्तानलाई तिमीले जतन गर्दै लानुपर्छ। तिम्रो त्यो हामी हाम्रो कर्तव्य पुरा गर्दै लानेछौँ। जहिले पनि हामी हाम्रो पुर्खा सिखारीको सेवा गर्दै लानेछौँ। परमेश्वर रक्षा गर्नुपर्छ। परमेश्वर तिमीले जहिले पनि हाम्रो शाखालाई तिमीले हाम्रो रोग पहिला सबै घाँटी खुले मात्रै परेछ। परमेश्वर तिमीले
चिसो नमस्ते
रक्षा गरी लानुपर्छ। परमेश्वर एकछिन बस्नु बस्नु एकछिन बस्नु न, यहाँ गर्दैछु, आउनु आउनु एकछिन एकछिन।
हजुर।
यो खै ऊ त्यो आम खोरा
आउनु न, यहाँ एकैछिनमा भइहाल्छ नि।
धन आउनु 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 भइहाल्छ, हाम्रो त छिटो मिठो हुन्छ। आउनु र तिमी रक्षा गर्नुपर्छ परमेश्वर। खै त्यसमा त कता गयो? ए झर्न उ झर्नु।
के
परमेश्वर
ल
सबै खुसीले माने है, मजाले खुसी भयो।
ए
हो।
पूजा पराएको
ढुङ्गा पनि शिला पनि साँच्चै राम्रो पर्छ, बनाएर कहाँ ल्याएको हो?
खोइ खुकुरी ल्याऊ, त्यसको पो छ होला काट्ने खुकुरी।
छैन, मैले बोकिनँ।
ए खुकुरी त लगाएको
होइन, देउताहरू त सबै
त्यो त छ।
रहेछ।
के
ए ल है,
म काट्नु तिम्रो काटेर भनेको पो त।
तपाईँले त काट्नुपर्छ पहिला त, अरू काट्नु होला म।
आफ्नो
एउटा दाउरा छ ल्याउ त, दाउरा अलिक ठुलो घाटे घाटे पार्नु।
रेट्नु नि। होइन, यो के हो यो?
यो त छोप्ने हो भरे, यो लेखेकै हो।
अनि लेखेको छ।
चौतारीको ढुङ्गा
त्यो ढुङ्गा मकिएर अचेल मेटिएर अनि यहाँ ल्याएर छोप्ने गरेको। तल मिमीको हो पहिला, त्यो अर्को बनाइयो अनि
ए ओ
भयो नि त पूजा, यस्तै हो।
कस्तो हाल्दै रोक्नु नि हेर।
सकियो त्यहाँ ला
उतार्न पल्ट पल्ट
पल्ट कसरी बस्छ कसरी
हुँदैन, खाल्टो भयो।
1300 बस्यो।
अग्ला बसी पुगेन ल।
पहिले एउटाले टाउको पक्रेर भए हुन्थ्यो।
अँ टाउको चाहिँ राख्दै
यो लाग्यो
तल जित्नु झरै तर संसार गर्दा
पोल्टी भयो
त्यो त्यहीँ अड्क्यो हो त, त्यो सकिँदैछ। लास्टमा एकचोटि बल गर्छ कि
ला
फेरि हिँड्नु।
तल जिल्ला होइन, पूजा गरेको थिएन, आयो हाल्यो त्यत्तिकै लु भयो।
हुँदैन।
अब अन्डा हेर्नु।
हजुर
यसलाई खोलेको छैन फेरि खोलिदिनु। वास्तवमा यो चाहिँ
बोक्रीको जान ल्याउनु हान्नु पर्छ पर्ने थियो अलिअलि ठाउँतिर ल्याउँदैन साथी।
दाउरा लिएर भाइ, दाउरा चार खोजेर बल्ने बल्ने पर पर गएर उता घरतिर गएर
भातै र भात
बाँसको बाटो लिएर आइज।
त्यो पनि ले त भाले।
त्यो नहाल्न एकछिन अहिले एउटा
तेल कति धेरै ल्याएको
यो सबै हाल्ने होइन भाँडा यो।
ए हुन्छ।
आइज। हुन्छ हुन्छ, पर्दैन त्यति हुन्छ।
कुन चाहिँ हो काकाहरूको?
अग्रिम आऊ।
तपाईँहरूको यो हो काका? यो
हाले
मेरो
यो
खाइसक्नुहुन्छ त एक्लैले?
आज यतै व्यस्त गर्नुपर्छ।
रुबिनहरूको नि खासै झन् देख्दिनँ।
भाले त ठुल्ठुलो छ होइन।
रुबिन पनि सिक्दैछ यहाँ पोल्नु। कि पोलिसक्यो आयो भने काटेको छ कुखुरा? यस्तो केटाकेटी चाहिँ अलिक धेरै चाहिन्थ्यो।
त्यो लिएर आएछ भाटा चाहिँ अलिकति हाल।
हाल भाइ त्यहाँ
तपाईँको हेर्नु
टक्कै निस्किन्छ गर्नु पऱ्यो।
चलन चल्ला पठाइदिएको पुऱ्याइदिएको भए। आउनु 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 म
बिचमा आएको भन्थाल्नु समात्नै मजाले काका ऊ चिप्लिनु थाल्नु नि। ए उचुयो बा उचुयो एउटा त
धेरै खै त्यो दाउरा नगर दाउरा दाउरा नलाउनु
एउटा
यसरी
एउटा अन्डा झऱ्यो,
ए
एउटा त्यो फ्याट्टै झरिहाल्यो।
ठुलो घाटा पऱ्यो नि यार।
ठाउँमै बस्यो।
घाटालाई भर्नु आँटेको हो।
भरि आँटे काका के गर्नु अब एउटा मिमी
ल म त रेडी आइपुगेँ त।
के लिएर आउनुभयो? भातै ल्याउनु भयो क्या?
प्रसाद खानु पऱ्यो नि अब सबैले यसो गरेर।
ऊ चाहिँ प्लेटहरू चाहिँ ल्याउनु भएन? ए ल्याउनु भयो
के छ
दाइले दाइ अहिले उज्यालो
निक्ल्यो त हाम्रो ढाँटीबाट।
अपरेसन झन् तपाईँले पो खतम बनाउनु भयो लास्टमा आएर त।
अघि नै काटेको फेरि मार काट्दाखेरि हात्ती काटेर
अपरेसन
लास्टमा त असफलता तपाईँ पो हुनुभयो त।
सिकाउने मान्छे नि।
यत्रो काट्दा पनि एक करै भयो त, आधी करै भयो त।
सब भेला गएको फेरि।
मिठै पकाउँछ दाइले। अब छोरा मान्छेले पकाएर खुवाउला नि त होइन थिएन कति छोरी मान्छेले मात्रै पकाउँछ। हेलो कहाँ आउनुहुन्छ?
छिटो आउनुहरू पहिलाबाट जानुहरू भयो भने
मिमी बस्नु यहाँ,
म यहाँ पनि छ नि।
यहाँ बस्नु सक्दैन।
ल ल ल,
अब भरै गयो भने कसलाई
यसमा अडाइदिन्छु म,
यहाँ त अडाइदिन्छु म, यहाँ त
लगाइदिन्छ भनेर नि।
हेर्नु न, यसमा अडाइदिन्छु म।
म यसमा पनि अडाइदिन्छु।
हाम्रो मिमी भर्खर नि।
भर्खरै छ नि त। ए पोहोर त होइन दिएको, पोहोर होइन?
हजुर
अनि के त भयो?
अब एक वर्ष हुनु आँट्यो।
उहाँ सबै सन्चै कहिले आएको गरे?
सन्चै मिमी, हिजो मिमी।
ए
होइन ओठ फुटफुटा आयो भने निउ खोज्नुपर्छ, बादमा त फलिहाल्छ।
म पनि
कुटाइ पनि खाइन्छ, कुटाइ पनि खाइन्छ फेरि।
हिजो
दिवसको दाइ छ यहाँ फेरि।
दिवसको त विशेष
सबैको
कान्छी आमा ठुला आमा सबै
सबै आमाहरू आमाहरू।
Okay okay.
दाजु दाइ चेस अलिक मजा आउनु न देखियो।
कस्तो भिडियोमा
चेस यो चाहिँ
सकिसकेको अब सारिदिएको।
अह
साकेले मात्रै
टपरा मिमी, टपरा बुन्नुपर्छ मिमी,
अनि
टपरा बुन्नुपर्छ।
बुन्नु
अब त म बुन्छु, तपाईँ चाहिँ बस्नु न।
त्यो किन त्यो निकालेको?
अब फोटो खिचेको
छ्या, यस्तो नाथो पातको पनि फोटो खिच्नु?
पात चिन्दैन नि त नि।
ए
यस्तो नाथे पातको
यसलाई बुन्नु के पर्छ र, दुई पात यसो गरे भइहाल्यो।
थाक्यो मनाउने के होइन
यता आउनु यता त्यहाँ मेरो कप छ भाउजू।
डेम
नानी ल आउनुभयो
दिनभर म त आएँ, अब काममा हुनुहुँदो रहेछ यता उ
मिमी हो।
मिमी
केले पस्किदिनु त्यो पनिन्छ ऊ
पढ्ने
आइपुग्नु भयो काका।
कहाँबाट पनि चलाउनु
काका हुनुहुन्छ।
दाइ दाइ काका पो खान्छ दाइ
काका
म चिनिनको
इब
म ज्वाइँ अस्ति भेटेको त नि।
के को गाउँको त चिन्दिनँ, कहाँको दल्मी चाहिँ घरका
मजा हो नि त,
मजा हाम्रो
मजा।
मेरो ज्वाइँ रहेछ ल। म आइरहेको छु है।
मासु
बारीमा बसेको यही बसेको राम्रो हो कि गुन्द्री घरमा नि गुन्द्री आडी त नि।
खै तपाईँको
बस जरबाई त्यहाँ बस।
बस बस
अरे बस्न हो।
एउटा म उ त्यो मग एउटा
यसो बस यसो बस। खोइ तिम्रो अरू काम गऱ्यो खोर्सानी ल्याऊ।
ल्याइसक्यो।
यति खाने
त्यो खलाउनु है, यो खलाउनु मम्मी कहाँ यो भात खाने हो त प्रसाद।
अहिले पुग्यो थपौँ बरु।
ए जोर भाइ यता भाइ सुनेन तिम्रो दुई भाइ
अनि बस्नु नानी। आऊ भाइ लाऊ बस्नु।
फेमस।
अनि कपाल खोल्छ म अलिक नराम्रो।
पुगेन हौ।
हुन्छ हुन्छ।
पातहरू ल्याउ त। ए रहेछ त ल्याउनु त। अँ रहेछ। पुगेन नि त। यतिले त कहाँ जगिन्छ घरको तपाईँहरूलाई यतिले हुनु त अब खाजाको खाँदाखेरि
घरकै जोगाउने भने त म त तपाईँकैमा झर्नुपर्ने हो त।
ल शम्भु।
यी छ एउटा। ल आजको स्पेसल हाम्रो सिखारी पूजा पूर्णिमा उभौली पूजामा सम्पूर्ण किराँतीहरूलाई शुभकामना छ। त्यो भएको के हुन्छ त दाजु?
भाउजूलाई
यता भाउजूले एउटा
कराइदिनु है कराई।
कराई खाइयो भने त किनेर पनि सकिँदैन त हौ।
कति साह्रो खान्छ सर, तैँले मात्र सकिस् त एक कराई त भान्से माफी खान्न।
डाडु कसैलाई कराइदिनु डाडु।
हामीले त केही हामीले मासु कति भए हुन्छ।
केही छ सोध्नु? एकदम मिठो भइरहेछ प्रसाद।
मैले पकाएको मासु कस्तो भइरहेछ त मुनि?
एकदम आज त मिठो हो त।
स्पेसल बनाएको छु, अब कस्तो लाग्यो?
जार पनि छ यहीँ।
ल ल ल।
हाम्रो चिसा चाहिँ खाइसकेर पनि अब
तिमीले चाहिँ धेरै खाएछौ के? अहिलेसम्म सहेछौ भने सबैभन्दा ज्यादा खाने नानी।
मिमीले धेरै मन रुचाउनु भयो कि हो, अझै उहाँ खोज्दै हुनुहुन्छ। मैले पकाएको निकै मिठो भयो कि उहाँ खोज्दै हुनुहुन्छ। ल ठिकै छ।
भेराइटी भेराइटी पकाएको मेरो छोराले मिमीलाई मन नपर्नु कसरी होला त? कति मिठो छ नि, सबैले मन परेर
भयो। अब अरू सबैलाई सोध्नु हो काका।
अरूलाई
यो सिखारी पूजा खाएर चाहिँ कस्तो अनुभव भइरहेछ?
सिकारा पूजाको प्रसाद खाएर एकदमै आनन्द मिठो भयो। जस यहाँ अब सबै कुरा
यहाँ छ हौ, निकाल्दैछु, लुइँ गएछ।
ल आज तपाईँलाई सिखारी पूजा यसरी खाएकोमा चाहिँ कस्तो अनुभव भइरहेको छ? एक दुई कुरा यसो दाइले भनिदिनु नि त नानीको भिडियोमा।
धन्यवाद। सिखारी पूजा भन्ने बित्तिकै काफी छ। यो हाम्रो एउटा पौराणिक संस्कार। हामीले यो नयाँ कुनै नयाँ तरिकाले एउटा कुनै यसलाई नयाँ विचार अप्नाएर बनाइएको गरिएको होइन। हाम्रो पुर्खाहरूदेखिको समकाल हाम्रो जुन इतिहास यसमा पहिचान जोडिएको छ। र सिखारी पूजा भनेको चाहिँ हाम्रै पुर्खाहरूलाई मान्नुपर्ने, पुर्खाहरूले भनेको कुराहरूलाई हामीले मान्नुपर्ने, उहाँहरूकै आशीर्वाद लिनुपर्ने, मरेर गए पनि हाम्रो पुर्खालाई मान्नुपर्छ भन्ने यसमा मान्यता रहिआएको हुनाले अब रमाइलो त छँदैछ, खान पाइन्छ अनि साथसाथै पुर्खालाई मान्न पाइन्छ, धेरै धेरै रमाइलो।
सिखारी भनेको त बिहे नगरेर उयो भएको होइन त
हाम्रो पुर्खाहरूलाई नै मानेको विशेष, अरू केही होइन यसमा।
हजुर, अब दाइको दुई शब्द
त्यही हो।
होइन, बब्बाल मजा आयो, मिठो भयो। मैले पकाएको भएर हो कि यसो गरौँ न, हाम्रोमा त अब उहाँले कुरा गरिराख्नु भयो कि ज्वाइँको चाहिँ प्रतिक्रिया लिउँ न अलिकति कुरा है।
ल ज्वाइँ साहब दुई शब्द आजको बारेमा यसो बोलिदिनु नि त यो सिखारी पूजाको होइन, हजुरलाई कस्तो लागिरहेछ? पत्रकार भएर हिँड्नु पऱ्यो नि त म पनि।
मेरो चाहिँ धन्यवाद तपाईँले काका सोधिदिनु भएकोमा। मेरो चाहिँ पहिलो अनुभव हो यो चाहिँ यसरी बसेर खाएको। सिकारी पूजा चाहिँ हाम्रोतिर पनि गर्छौँ। हामी चाहिँ चामलिङ्गे राई भएर होला अलिक फरक भएको हो कि, अब अलिकति यहाँ चाहिँ मनाउने तरिका, अलिक पूजा गर्ने तरिका चाहिँ अलिक फरक हुँदो रहेछ। बिहानै बाबाहरूले त्यो धनुषकाँडहरू बनाइराख्नु भएको थियो, हेर्दै अनौठो लागिरहेको थियो, बस्नु चाहिँ मन थियो, पुरै अझै मजाले देख्नु पाइएन, आफ्नै काम विशेष भएकोले गर्दाखेरि।
हजुर हजुर हजुर
अब खानु पाइयो, रमाइलो, सबै पारिवारिक भेटघाट भएको छ, जमघट भएको छ, त्यही खुसी लाग्यो, रमाइलो, जे होस् राम्रो, पुर्खाहरूले मानिलिएको, पुर्खाहरूलाई पुजिआएको एक खालको संस्कारलाई अहिलेको पिँढीमा पनि पछ्याउँदै आइराख्नु भएको छ।
हजुर
यही कुरा चाहिँ मलाई रमाइलो लाग्यो, खुसी लाग्यो। हजुर हुन्छ, हस् हजुर।
हजुर, हुन्छ, धन्यवाद। ल हाम्रो आमा भाउजू सबै खालकोले एकै समूहमा सोध्नु पऱ्यो, भन्नु भन्नु हल्ला गर्नु।
हजुर भन्नु ल आमा। हामी त सिकारी भालेको टाउको खाएको, मिठो भयो।
खोइ भाउजू भन्नुहोस् त दुई तिन शब्द।
हजुर हजुर भाइ, सबै अब तपाईँ मेरो भाइ हुनुहुन्छ हो होइन, खुसी लागेछ मेरो देवर यसरी तपाईँले अगाडि लायक आउनुभयो, ठिक छ, धन्यवाद।
हजुर
हाम्रो एउटा होइन पुर्खा सिकारी हाम्रो एउटा पहिलेदेखिको गरिलिएको चलन बाजे बोजूले, त्यही भएर हामीले पनि मान्दै मान्दै आयौँ, मानिलिएको। हाम्रो आफ्नै घर पूजा सिकारी पूजा होइन, घर पितृ त्यसरी हामी मानेर आएको छौँ। हामी त्यही भएर अहिले सबैजना भेला भएर प्रसाद खाने काम कार्यक्रम गऱ्यौँ, खायौँ, खान सकिसक्यौँ। त्यही भएर अब हामी अब यो हाम्रो पूजा अनि यति नै भाइ।
हात चुट्नु मात्रै बाँकी छ भन्नु न, सक्नु न।
हुन्छ, छोटकरीमा।
छोटकरीमा दियो कि तपाईँले दिएपछि लङ लास्टिङ
दाजु दुई तिन शब्द ल, आजको सिकारी पूजाको बारेमा दुई तिन शब्द हान्नु त।
हेलो हेलो। ए, आजको सिकारी पूजामा त धेरै वर्ष यो हाम्रो पुर्खाहरूले मानिलिएको रहेछ होइन। यो चाहिँ अलिकति हामीले पनि मान्नुपर्छ, हाम्रो भावी पुस्ताहरूलाई पनि मनाउनुपर्छ। अनि यो एउटा हाम्रो चाहिँ भूमिपुत्र भएको नाताले गर्दाखेरि हामी चाहिँ यो मन्दिरतिर भन्दाखेरि पनि हामी आफ्नै मन्दिर आफ्नै माटोमा होइन, यो भूमिलाई पूजा गरेर हामी यही भूमिबाट चाहिँ हामीले मान्यता छ।
मान्यछ। हस् त दाजु ल
धन्यवाद।
कता हो यसको।
जेठाइ यो लाउन
यसरी चाहिँ 100 वर्ष खानु पाउन अब वर्षपछि है सबैजनाहरूले 100 चोटि यो ठाउँमा
अब राम्रो तरिकाले 20 वर्ष खानु पाइयो भने पनि त्यो पनि
20 वर्ष भयो भने त बरु 5-1 वर्षमै बरु
सबैजना सन्चै हुनुहुन्छ।
सन्चै छौँ मिमी सबैजना हामी त।
एक वर्ष खानु पाऊँ बरु।
कति भयो हुनुहुन्छ ज्वाइँहरू?
हामी चारजना छौँ। हजुर,
सन्चै सन्दैन सन्चै
सन्चै हुन्छ, सन्चै सन्चै हुन्छ मिमी।
कहाँमा उलो
दोर्पा।
त्यो खुट्टाहरू चाहिँ मजाले निकाल।
हजुर,
मेरो माइती त हाँबु नै।
हाबु।
कुखुराको खुट्टा सहित मेरो पनि निक्लिने होला ती।
निक्ल्यो नि त।
माइती जानु पनि सक्दिनँ।
अस्ति होइन। हजुर ल त्यो भाइले बिउछ टबक्कामा जा आमा यो त अनि यो पुर्खाबाट चलेको आएको हो नि त नि संस्कार राईको।
कोही मान्छेले
हामी किराँती हो नि त, त्यसै राई नि।
कस्तो लागिरहेछ नानी यो आजको सिकारी पूजा खाएर यस्ता थालबटुकोहरू उठाउँदा चाहिँ अनुभव?
यो वर्षौँ पछि गर्दै आएको रमाइलो भएको छ काका।
अरूको घरबाट पनि थालबटुको उठाउन लाग्यो भने दुःख मन त छैन नि?
दुःख मन छ नि अब।
ओइ शम्भु, त्यहाँ थालबटुको उठा। स्टप।
हुन्छ, हस् बाबा।
हामी भूमि पूजामा
तल पनि खानु पाइन्छ?
पाइन्छ, तल पनि लानुपर्छ नि त हामीले धुप अक्षता अनि चल्ला।
ए भाले चाहिँ?
तपाईँलाई भाले यहाँ मात्रै ठुलो।
तल चाहिँ
अब हाम्रो ऊ तल भूमि चाहिँ भोलि हुन्छ ठुलो चाहिँ सुँगुर पूजा।
भोलि पनि हुन्छ पूजा?
हुन्छ नि।
ए भोलि अब खानु नपाइने भाइ।
यहाँ ठुलुङहरूको खालुङहरूको फेरि हुन्छ।
ए
कहिले
खुट्टा छुन्नुपर्छ। खुट्टा तल तल।
ओइ
अघि त उसले लात्ती नै लगाएको उसको खुट्टा निधारमा।
मन्त्र थपाउनु भएन क्या दाइको?
त्यही मेरो पनि भन्नु।
एउटै हो, एउटै हो।
यति कुरा सिक्नु साह्रो लामो समय लाग्दैन नि।
के को लामो समय लाग्छ? आफ्नो कुरा त्यो बटारी कुरा गरिँदैन, आफ्नो कुरा गरे पो बुझ्दैन।
हँसाइ एकजनाको भाग पो त्यहाँ। हजुर ल म चाहिँ मोबाइल
मोबाइल सकिने भयो।
बोक्नु बोक्नु तपाईँको उयो भन्छ।
यहाँ ढोक भनेर मात्रै हुन्छ, सिक्नु पर्ने।
ए ल ल, तेल हालिदिने होइन ल।
घरको त कसले खाने भइरहेछ उसलाई? हजुर।
हजुर।
उसले चाहिँ मासुले चाहिँ माथिबाट ड्याममै
डालो के भन्नको दिन?
ल अब एउटा यसपालि एउटा गीत
मामालाई।
आएछ त आरब।
मामा।
यहाँ नगरे। ल ल।
यता।